येशूको नाममा, येशूको नाममा निको हो, सत्य हो, छोडो येशू मसीहको नाममा।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, 4 वर्ष अगाडिदेखि उहाँलाई उहाँको घुँडामा र कुर्कुच्चाहरूमा दुखाइ थियो। 4 वर्षदेखिको प्रब्लमबाट आज जसै प्रार्थना भयो, उहाँ पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 2 महिना अगाडिदेखि उहाँको दाहिनेपट्टिको हातमा दुखाइ थियो, दाहिनेपट्टिको हातको कुइनामा। आज जसै प्रार्थना भयो, हाम्रो आत्मिक आमाले उहाँको निम्ति प्रार्थना गर्नुभयो, 2 महिनादेखिको प्रब्लम पूर्ण रूपमा आज तुरन्त निको भएको छ परमेश्वरको जन। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 3 वर्ष अगाडिदेखि उहाँको रेस्टलेसनेसको प्रब्लम थियो, उहाँलाई छटपट्टि लाग्थ्यो, मन आत्तिन्थ्यो परमेश्वरको जन, धैर्यताको साथमा उहाँ बस्न सक्नुहुँदैन थियो। आज जसरी प्रेयर भयो, त्यसै घडीदेखि उहाँको मनमा परमेश्वरको शान्तिले एन्टर गर्नुभएको छ। उहाँ पिसको साथमा बस्न सक्नुहुन्छ।
तारिफ गर्नेछौँ यस गवाहीको लागि।
सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ हाम्रा महान परमेश्वरलाई। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 1.5 वर्ष अगाडिदेखि उहाँको टाउको दुख्ने र उहाँको पेट पोल्ने प्रब्लम थियो। आज जसै प्रेयर भयो, प्रार्थनाको समयमा परमेश्वरको सामर्थ्य छुनुभयो र 1.5 वर्ष अगाडिदेखिको पेटको र टाउको प्रब्लमबाट आज तुरन्त उहाँ पूर्ण रूपमा निको भएको छ। सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ हाम्रो महान परमेश्वरलाई। सबजना जोरदार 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 तालीको साथमा धन्यवाद दिन्छौँ हाम्रो परमेश्वरलाई। उहाँ गवाही दिनुहुन्छ, उहाँको दाहिने हातमा उहाँलाई दुखाइ थियो 2 महिनादेखि र आज बिहान आउँदाखेरि पनि दुखाइको साथमै आउनुभएको थियो। जसै आज मास प्रार्थना सुरु भयो, हजुरले दुखाएर जानको निम्ति कमान्ड गर्नुभयो, परमेश्वरको सामर्थ्य छुनुभयो, 2 महिनादेखिको प्रब्लम आज पूर्ण रूपमा निको भएको छ। सबजना जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ हाम्रो महान परमेश्वरलाई। उहाँ गवाही दिनुहुन्छ, 1 वर्ष अगाडिदेखि उहाँको हातमा दुखाइ थियो, हातको दुखाइको प्रब्लम थियो, आज परमेश्वरको सामर्थ्य छुनुभयो। गवाही दिनुहुन्छ, हाम्रो अगाडि आफै हात चलाउँदै हुनुहुन्छ, उहाँको हात पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 7 महिना अगाडिदेखि उहाँलाई कन्टिन्यू टाउको दुख्ने र टाउको भारी हुने प्रब्लम थियो, 7 महिनादेखि लगातार। आज बिहान आउँदाखेरि पनि त्यसै प्रब्लमको साथमा आउनुभएको थियो। जसै परमेश्वरको सामर्थ्य छुनुभयो, 7 महिनादेखिको प्रब्लम आज पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन।
तारिफ गर्नेछौँ परमेश्वरलाई जोरसँग जोरसँग यी गवाहीहरूको लागि।
उहाँ गवाही दिनुहुन्छ, उहाँको उमेर अहिले 30 वर्षको भयो, उहाँ 30 सालको हुनुभयो र 10 वर्ष अगाडिदेखि उहाँको तल्लो पेटमा दुखाइ हुने प्रब्लम थियो, उहाँको तल्लो पेटमा दुखाइ थियो।
हजुर,
आज चाहिँ परमेश्वरको सामर्थ्य परमेश्वरको आत्माले छुनुभयो, 10 वर्षदेखिको प्रब्लमबाट पूर्ण रूपमा निको भएको छ। आज तुरन्त परमेश्वरको जन।
10 सालदेखिको ओ आजै निको अनुभव,
हजुर परमेश्वरको जन, हजुर
भर्खरै
भर्खरै केही समय अगाडि परमेश्वरको जन तुरन्त जसै प्रार्थना भयो त्यस समयदेखि
मिराकल्स गड, हालेलुया।
शब्द जोरदार तालीको साथमा धन्यवाद दिनुहुन्छ परमेश्वरलाई।
तारिफ गर्नेछौँ।
उहाँ गवाही दिनुहुन्छ, 2 वर्ष अगाडिदेखि उहाँको ढाडमा र उहाँको पेटमा उहाँलाई दुखाइ हुन्थ्यो। आज जसै प्रार्थना भयो, 2 वर्ष अगाडिदेखि यो प्रब्लमबाट उहाँले पूर्ण रूपमा चङ्गा पाउनुभएको छ परमेश्वरको जन। परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 5 महिना अगाडिदेखि उहाँको टाउकोमा प्रब्लम थियो, टाउकोमा सिक्का हान्ने प्रब्लम, टाउको भारी हुने प्रब्लम थियो। जसै आज उहाँको निम्ति लेहान प्रेयर भयो, हात राखेर उहाँको निम्ति प्रार्थना भयो, परमेश्वरको दासले उहाँको निम्ति प्रार्थना गर्नुभयो। 5 महिना अगाडिदेखिको प्रब्लम आज तुरन्त पूर्ण रूपमा निको भएको छ। सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ महान परमेश्वरलाई। आफ्नो हातलाई उचाल्दै धन्यवाद दिनेछौँ, जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ परमेश्वरलाई। परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 4 महिना अगाडिदेखि उहाँको ढाडको पछाडिपट्टि ढाडमा दुखाइ हुने समस्या थियो, उहाँको काँधमा, काँधभन्दा तल 3 महिना अगाडिदेखि उहाँलाई दुखाएको थियो र 4 वर्ष अगाडिदेखि उहाँलाई खुट्टा दुखाइको समस्या थियो। आज जसै प्रार्थना भयो, मल्टिपल बिमारीहरूबाट, 3वटा अलग अलग भागमा भएका बिमारीहरूबाट उहाँ निको भएको छ परमेश्वरको जन। उहाँ गवाही दिनुहुन्छ, 1 वर्ष अगाडिदेखि उहाँको देब्रेपट्टिको घुँडामा दुखाइ हुने प्रब्लम थियो, जसै आज प्रार्थना भयो, 1 वर्षदेखिको प्रब्लमबाट उहाँ पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन। उहाँको दुखाइले पूर्ण रूपमा छोडेर गएको छ उहाँलाई। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई उहाँको टाउकोमा दुखाइ थियो परमेश्वरको जन। आज बिहान आउँदै गर्दाखेरि टाउको पछाडिपट्टिको भागमा आज जसै प्रार्थना भयो, टाउको पछाडिपट्टिको भाग जहाँ दुखाइ थियो पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन।
हो, तारिफ गर्नेछौँ जोरसँग परमेश्वरलाई।
तुरन्त आज उहाँ गवाही दिनुहुन्छ, आज जब बिहान मिटिङको निम्ति आज सेवाको निम्ति आउनुभएको थियो, उहाँको पेटमा उहाँलाई दुखाइ थियो। आज जसै मिटिङमा बस्नुभयो, परमेश्वरको सामर्थ्य उहाँलाई छुनुभयो। आजको गवाही परमेश्वरको मास प्रार्थनाको समयमा परमेश्वरको सामर्थ्य छुनुभयो र गवाहीको साथमा उहाँलाई ब्लेस गर्नुभएको छ। उहाँको पेटको दुखाइ पूर्ण रूपमा निको भएको छ। सबैजना जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ परमेश्वरलाई। उहाँ गवाही दिनुहुन्छ, आज जसै उहाँ मिटिङमा आउनुभएको थियो, मिटिङमा आउनुभएको टाइमदेखि नै उहाँको मनमा अशान्ति थियो। उहाँ जब मिटिङमा आउनुभएको थियो, उहाँ मिटिङमा बस्न सकिराख्नु भएको थिएन, छटपट्टि उहाँलाई लागेको थियो र उहाँको गवाहीमा देखाउनुहुन्छ कि उहाँको देब्रे काँधको पछाडिपट्टि उहाँलाई दुखी पनि राखेको थियो। जसै आज उहाँ त्यसै घडीदेखि उहाँको प्रब्लमबाट उहाँले पूर्ण रूपमा चंगाई पाउनुभएको छ। परमेश्वरको आत्माले उहाँलाई उहाँको शान्ति दिनुभएको छ। सबैजना जोरदार तालीको साथमा धन्यवाद दिन्छ हाम्रो महान परमेश्वरलाई। उहाँ गवाही दिनुहुन्छ,